यो सेम्पूमा पनि आएको रहेछ। अनि अस्तिको पालि पनि मलाई दिनुभएको थियो, त्यति तेल मात्रै थियो। अनि अहिले चाहिँ पोडकास्ट पनि सकियो।
मेरो काम चाहिँ थाहा नपाएको कुरा मैले थाहा पाऊँ भन्ने चाहना हो। महिला हिंसा अन्त्य गरौँ।
अनि यो जुन पनि जति पनि मेरो सामानहरू छ, म के पनि बेच्दिनँ है। तपाईँहरूले मलाई यति धेरै ड्याङ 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 भनेर म्यासेजहरू गर्नुभएको थियो। म सामानहरू बेच्न चाहदिनँ। अस्ति अब म बेच्छु भनेको थिएँ, फेरि आफूलाई जोड्दाखेरि यस्तो महँगो गरेर जोडिरहेको छ। अनि त्यस्तै लाइफमा एक्लै पनि हिँड्नुपर्छ क्या, खालि साथीभाइ भन्यो, साथीभाइ भन्यो। मैले पोडकास्ट दिएकोमा चाहिँ तपाईँहरूले जति पनि नेगेटिभ कमेन्टहरू गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै दिदीबहिनीले त मेरो जस्तो भोगाइ हो नि त, भोगाइ होला। मैले भनेको हरेक कुराहरू उहाँहरूलाई पनि मन छोला, उहाँहरूले पनि मलाई बुझ्नु भएको छ। जसले भोग्छ नि उसलाई मात्रै थाहा हुन्छ यस्तो कुरा भनेको। नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै छु। अनि म चाहिँ जहिले पनि हतार हतार नै हुन्छ। अनि आज पनि मेरो चाहिँ 2 बजीदेखिको पोडकास्ट छ। सो आउँदिनँ भनेको थिएँ, तर दाइले रिक्वेस्ट गर्नुभयो, त्यही भएको कारणले म रन्जित दाइकोमा जाँदैछु। अनि मेरो चाहिँ डेली भ्लग ल्याउने उयो हो नि त। अनि यस्तो भएको होइन, यस्तो भएको होइन, यति गाह्रो भएको होइन, किनभने मैले पठाउ बुक गरिसकेको छु क्या। अनि ठ्याक्कै म रेडी पनि भइसकेँ, म आफूले रेडी भएको। आज चाहिँ म एकदमै सिम्पल, किनभने मैले ल्यासेस पनि फेक ल्यासेस लगाएन क्या, एकदम नेचुरल अनि टक्क यतिको सिम्पल भएको छु। सो गाइज, अब चाहिँ मेरो इन्टरभ्यू आज सुरु। अनि सो आजै सकेसम्म आज लाउनुहुन्छ, नभए भोलि लाउनुहुन्छ होला। सो म कहिले लाउनुहुन्छ तपाईँहरूलाई म भन्ने नै छु। रेडी भएर पनि निक्लिसकेँ, मेरो पठाउ आयो। अनि त्यही भएको कारणले अब चाहिँ म त्यहाँ जान्छु अनि दाइसँग भेटाउँछु अनि तपाईँहरूलाई म देखाउँछु। अनि मेरो हात चाहिँ अलिक ठिक भयो भन्दा पनि यस्तो दुखिरहेछ, चलाउनु भएको छैन। तर त्यो पोडकास्टमा के यस्तो हात बोकेर पोडकास्ट दिनु भनेर खोलेर ब्यान्डेज स्यान्डेज खोलेर हिँडिदिएँ। म त त्यस्तो कडा मान्छे हो। सो ल, अब चाहिँ हेर्दै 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 गर्नु। साथीहरू, मेरो चाहिँ पोडकास्ट पनि सकियो, दुःख सुखको कुरा भयो। अनि उहाँले यो गिफ्ट पनि दिनुभयो।
एचु।
एचु तेल र सेम्पू, यसको बारेमा चाहिँ भरे भन्छु।
हस्।
तपाईँलाई धन्यवाद।
So thank you so much आइदिनु भयो। अनि धेरै धेरै माया छ, धेरै माया गरिदिनुहोस् हाम्रो गुराँसलाई एकदम धेरै माया गरिदिनु होला, धेरै साथ दिनु होला।
गुराँसलाई।
अनि हाम्रो पोडकास्टलाई पनि धेरै साथ दिनुहोस्। मिठो कुरा भएको छ आज। मलाई दुई चारवटा कुरा थाहा थिएन, थाहा पाएँ आज। खासमा मेरो पोडकास्टको मेरो काम चाहिँ थाहा नपाएको कुरा मैले थाहा पाऊँ भन्ने चाहना हो। अनि महिला हिंसा अन्त्य गरौँ।
किन के फुस्काएछु?
महिला हिंसा अन्त्य गरौँ।
चाँडै अन्त्य हुँदैछ त। सो ल, अब चाहिँ हेर्दै गर्नु म चाहिँ यता आएर खाजा खाइसकेँ। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ आइस कोल्ड कफी लिइसकेँ आइसमा, किनभने तातो त गर्मी हुन्छ। सो अनि करेन्ट चाउचाउ पनि आइसक्यो मेरो चाहिँ। अनि आज चाहिँ म एक्लै, एकदमै एक्लै छु है, किनभने म अहिले भर्खरै इन्टरभ्यू दिएर आएको हो नि त, पोडकास्ट दिएर आएको। अनि सो रन्जित दाईलाई त्यहाँ पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनभने त्यहाँनिर जाने बित्तिकै हामीसँग धेरै टाइम थिएन। सो त्यही भएको कारणले मैले उहाँलाई 2 बजी आइपुग्छु भनेको थिएँ, ठ्याक्कै 2 बजेर 10 मिनटमा मात्रै पुगेँ क्या। अनि खासै हामीसँग टाइम थिएन, त्यहाँ सबै मिलिसकेको थियो। अनि त्यस्तै एक डेढ घन्टासम्म हामीले पोडकास्ट गऱ्यौँ होला। सो आफ्नै दुःखको कहानीहरू हरेक कुराहरू हुन्छ नि त। सो सबैजनाले गएर हेरिदिनु, माया गरिदिनु होला। सो उहाँले आज नलाइ नि भोलि चाहिँ स्योर लाउनुहुन्छ, आज लाउनुहुन्छ होला सायद, भरेसम्म लाउनुहुन्छ होला। अनि म चाहिँ यहाँ खाजा खानु आएको। अनि यस्तो यस्तो कुरा भयो कि त्यहाँनिर चाहिँ खालि बाबु यस्तै दुःख दुःख धेरै दुःख भएपछि दुःखको मात्रै कुरा हुँदो रहेछ क्या। सो के कुरा गर्यो भनेर एक्साइटेड हुनुहुन्छ होला। अनि दुःखको मात्रै कुरा भयो। अनि सो त्यो विश्व दाईको तपस्या मेमले लिनुभएको इन्टरभ्यू चाहिँ खै किन नलाउनु भएको हो कि के आउने हो कि आज आउने हो कि त्यो पनि मलाई थाहा छैन। अनि अस्ति भर्खरै दिएको हो नि त मैले इन्टरभ्यू। अनि उहाँले नि आउनुहोस् न भनेर रिक्वेस्ट गरेपछि सम्झिएपछि त जानै पऱ्यो, ठुलो हुने कुरा भएन। सो त्यही भएको कारणले अनि म चाहिँ यहाँ खाजा खानलाई आइसकेको छु। अनि आज चाहिँ मेरो फर्स्ट टाइम होला, म एक्लै भएको चाहिँ फर्स्ट टाइमै एक्लै खाजा खानु बसेको भनेको चाहिँ आज मेरो फर्स्ट टाइम होला। सो अरू बेला साथीहरू हुन्थ्यो, अनि साथीहरू पनि छैन नि त अहिले चाहिँ, अब कता को कता को कता को कता भएको कारणले। अनि सो आज मजाले गफ गर्न नि पाएको छैन मलाई यो ड्रेसले। यहाँनिरको बहिनीहरूले चाहिँ एकदम दामी देखेको छ भन्दै थियो। अनि म चाहिँ यहाँ हुक्का अनि यो खान आएको। सो ल्याइदिइसक्नुभयो हुक्का पनि। अनि उ त्यसले त अनि हुक्का त तान्नु दिँदैन होला त, हावा के मारिदिनुहुन्छ? मारिदिनु ल। खाजा पनि एकैचोटि आयो, हुक्का पनि एकैचोटि आयो, के खम के खम भयो साथीहरू मलाई चाहिँ। तर म खाजा चाहिँ मलाई यस्तो करेन्ट चाउचाउ खानु मन लागिरहेको थियो। अनि मैले प्याज काटेर लिएर आएको थिएँ। सो यो चाहिँ मेरो करेन्ट चाउचाउ।
अनि उहाँहरूले मलाई यो दिनुभएको छ नि, जुन साथीहरू यो छ नि, यो तपाईँहरूले नि युज गर्नु कि यस्तो राम्रो छ है। यो चाहिँ अहिले सेम्पूमा पनि आएछ, मैले तपाईँहरूलाई यहीँ विज्ञापन गरिदिएँ यसको। मेरो हातले भएको छैन कि पक्रिनु। सो यो सेम्पूमा पनि आएको रहेछ। अनि अस्तिको पालि पनि मलाई दिनुभएको थियो, त्यतिखेर चाहिँ ओइल त्यो तेल मात्रै थियो, अनि अहिले चाहिँ सेम्पू र तेलै आएछ। तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अनि यति धेरै माया गरेर अनि यो चाहिँ गिफ्ट दिनुभएको हो नि त। सो अब चाहिँ म खाजा खान्छु होला, पहिलोचोटि म खाजा खान्छु होला। सो हेर्दै गर्नु होला। काठमाडौँ छोड्छु भनेको थिएँ नि त, अनि उहाँहरूले चाहिँ मलाई धेरैले तपाईँको लोबेर दिनु न, तपाईँको दराज किन्नु दिनु न, तपाईँको यो दिनु न भनेर मलाई धेरैजनाले टिकटकमा म्यासेज गर्नुभयो कि। अनि म तपाईँहरूलाई के भन्छु भने, अनि धेरैजनाले चाहिँ यत्रो दुःख गरेर जोडेको सामान हो, सेकेन्ड ह्यान्डमा धेरै सस्तो बिक्री हुन्छ बहिनी, बरु लैजाऊ भनेर धेरैजनाले पनि म्यासेज गर्नुभएको थियो। मैले यो फिल गरेँ कि मैले एक एक गरेर जोडेको सामान हो नि त, अनि म यो सामानहरू चाहिँ कुनै पनि नबेच्ने भनेर चाहिँ युट्युबबाटै म तपाईँहरूलाई चाहिँ युट्युबबाटै मैले रिप्लाई दिएको है, कुनै पनि म सामान बेच्दिनँ, सबै लगेर जान्छु है। किनभने सामान बेचेर फेरि जोड्नलाई गाह्रो हुन्छ नि त, अनि मैले तपाईँहरूलाई सेकेन्ड ह्यान्डमा बेचेर पनि त काम छैन नि त, त्यही भएर म चाहिँ सँगै लगेर जान्छु। मुकबाङ ल्याएर आउनु भन्नुहुन्छ, मेरो मुकबाङ त यस्तो छ। अनि आज चाहिँ एक्लै छु नि त, तपाईँहरूसँग गफ गर्दै खान्छु। कहिलेकाहीँ लाइफमा एक्लै पनि हिँड्नुपर्छ क्या, खालि साथीभाइ भन्यो साथीभाइ भन्यो, एक्लै पनि रुचाउन सक्नुपर्छ क्या। अब चाहिँ म जे कुरा पनि एक्लै रुचाउँछु। आउँदा नि एक्लै आएको हो, जाँदा पनि एक्लै जाने हो। बिचमा को साथीहरू आयो को साथीहरू छुट्यो मतलब भएन नि त। एक्लै खाने, एक्लै रमाउने, एक्लै हिँड्ने, चिलमा हो। मेरो इन्टरभ्यू हेरेर चाहिँ नरुनु है, किनभने मैले त्यहाँ धेरै मेरो कहिले तपाईँहरूलाई सेयर नगरेको कति कुराहरू पनि हुनसक्छ नि त। त्यो कुराहरू चाहिँ मैले पोडकास्टमा सेयर गरेको छु। त्यस्तो धेरै दुःखको कुराहरू थियो, मेरो बालपनमा के बितिरहेको थियो, मैले कसरी स्ट्रगल गरेँ, मैले कसरी सङ्घर्ष गरेर यहाँसम्म आएँ, म किन कठोर भएँ, मैले यतिसम्म गर्दा पनि मान्छेहरूको वचन सुन्नुपर्ने त्यो त मतलब भएन। ओ my God, पिरो भयो। म मेरो सामान कसैलाई पनि बेच्दिनँ, बेच्न पनि चाहदिनँ। साथीहरू, म चाहिँ पोडकास्ट दिएर पनि खाजा खाएर आइसकेँ। अनि आज मेरो पोडकास्ट थियो नि त, विशाल लिम्बू दाईको मेरो अनलाइन टिभीमा तपस्या म्यामले लिनुभएको पोडकास्टमा चाहिँ रिल्सहरू चाहिँ काटेर दाइले लगाइसक्नु भएको थियो। अनि कमेन्टहरू हेरेको थिएँ मैले, एउटा दुईजनाको कमेन्टहरू। अनि चाहिँ म कमेन्टको पछि लाग्ने मान्छे चाहिँ होइन, मलाई कमेन्ट पचाउने हिम्मत छ होइन, किनभने मेरो पर्सनलमा कमेन्ट गऱ्यो भने त म अफ गरिदिइ नै हाल्छु, इचोके त्यो कुनै पनि मतलब भएन। तर जुन पोडकास्टमा मैले पोडकास्ट दिएकोमा चाहिँ तपाईँहरूले जति पनि नेगेटिभ कमेन्टहरू गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने जति पनि तपाईँहरूले मलाई सोच्न सक्नुहुन्छ, जति पनि तपाईँहरूको दिमागले भ्यान्जेलसम्म सोच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यही अनुसारको कमेन्ट गर्ने त हो नि। त्यही भएको कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। राम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद, नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद। अनि जस्ट मैले बोलेको बोलीहरू काटेर रिल्स टिकटकमा चाहिँ भिडियो पोस्ट गर्नेलाई धेरै धेरै धन्यवाद, किनभने एडिट गरेर धेरै राम्रो राम्रो सायरीहरू पनि एडिट गरेर हालिदिनुहुन्छ नि त। सो मलाई आफूभित्र मैले के गरिरहेको छु, कसो गरिरहेको छु, भोगै मेरो हो, सङ्घर्ष मेरो हो, दुःख मेरो हो। जोसुकैले मेरो बारेमा जति नै नराम्रो भने पनि मलाई पचाउने हिम्मत छ, म बालै दिँदिनँ। मलाई मान्छेले तिमीलाई कमेन्ट देख्दाखेरि रिस उठ्दैन भन्छ नि, मलाई म बालै दिँदिनँ, किनभने कुरा काट्नेको मुख गएर टालिदिन सकिँदैन।
जे नेचुरल हो, जे मैले भोग्दै आएको हरेक कुराहरू छ त्यही भनेको हो। अब कतिले राम्रो भन्छ, कतिले नराम्रो भन्छ। अब आज मैले यो भिडियो हालेँ नि, जस्ट आज हालेपछि रन्जित दाईको पोडकास्टमा पनि मेरो इन्टरभ्यू आउँछ, किनभने उहाँले पनि मेरो इन्टरभ्यू चाहिँ लिनुभएको थियो। किनभने अब चाहिँ म सायद अब छिटै घर जाँदैछु अथवा गाउँ जाँदैछु काठमाडौँ छोडेर, त्यही विषयतिर पनि अब हामी चाहिँ अलिकति कुरा गरेको हो। मेरो संसारै यहाँ जस्तो लागेको थियो मलाई, आफ्नोपन हरेक कुरा। त्यसमा पनि मलाई मान्छेले भाग्न लगाएको होला, डराएर यताउति इत्यादि। मलाई जहाँ जहाँ बस्दा मलाई खुसी मिल्छ, म त्यहीँ बस्नुपर्छ क्या। किनभने त्यही हो क्या। अब भोग्ने कति धेरै दिदीबहिनीले त मेरो जस्तो भोगाइ हो नि त, भोगाइ होला। मैले भनेको हरेक कुराहरू उहाँहरूलाई पनि मन छोला, उहाँहरूले पनि भोग्नु भएको होला नि त। धेरैजनाले मलाई बुझ्नु भएको छ, दिदीबहिनीहरू धेरैजनाले मलाई बुझ्नु भएको छ। जसले भोग्छ नि उसलाई मात्रै थाहा हुन्छ यस्तो कुरा भनेको। कमेन्टमा आएर प्याच्च बोल्दैमा त्यो मान्छेलाई थाहा हुन्छ भन्ने हुँदैन, घुमी फेरि परिआउँछ क्या। जसरी तिमीले आज कमेन्ट गरेको छौ, जसरी मलाई नराम्रो भनेर कमेन्ट गरेको छौ नि, त्यसरी नै भोलि तिम्रो घुम्दै फिर्दै घुम्दै फिर्दै आउँछ क्या। आज तिम्रो दिन राम्रो चलिरहेछ भने भोलि तिम्रो दिन नराम्रो पनि चल्न सक्छ। सधैँ तिम्रो दिनहरू चाहिँ राम्रो चल्छ भन्ने हुँदैन। त्यही भएको कारणले एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई चाहिँ, एउटा छोरी मान्छे भएर छोरी मान्छेको चाहिँ कदर गर्ने गर क्या। छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्ने गर। जस्तै छोरी मान्छे भएर पनि छोरा मान्छे जस्तो ए गरेर कमेन्ट गर्ने नगर क्या। तर एकदमै धेरै खुसी छु म, किनभने मेरो पोडकास्ट आयो, तपाईँहरूले हेर्नुभयो, माया गरिदिनु भयो, त्यही हो मेरो लागि सबभन्दा ठुलो कुरा। धेरै जस्तो भनेको चाहिँ मेरो पोडकास्ट को वेटिङमा बस्नुहुने धेरैले चाहिँ कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्दा ठ्याक्कै अब एक हप्ता हुन लाग्दाखेरि ठ्याक्कै आयो नि त। अनि आएपछि अब रन्जित दाईले चाहिँ भोलि नै हाल्नुहुन्छ होला। अनि सो आज रन्जित दाईसँग नै भेटेर आइसकेको हो, मैले पोडकास्ट दिएर आइसकेको हो। तपाईँहरूलाई राम्रो लाग्छ नराम्रो लाग्छ त्यो तपाईँहरूको ठाउँमा छ, सबैले मलाई राम्रो भन्नुपर्छ भन्ने पनि छैन। र म जसरी अहिले हिम्मत गरेर बोलिरहेको छु नि, यो बोल्दा पनि तपाईँहरू कति बोलेको छि भन्नुहुन्छ क्या। तपाईँहरू पनि होइन, तँहरू क्या, तँहरू नराम्रो कमेन्ट गर्नेहरू, तँहरूलाई हेर्न मन लाग्छ नहेर्न त। अनि अझ मै मन पर्दैन, अनि मेरै पोडकास्ट गएर हेर्ने, अनि जे पाए त्यही कमेन्ट गर्ने, अनि आउने मेरोमा पनि हेर्ने। ए तिमीहरूको जिन्दगी कसरी चलिरहेछ यार, कसरी चलिरहेछ तिमीहरूको जिन्दगी? एकचोटि आफ्नो ऐनामा गएर आफ्नो थोपडा हेर त, मेरो जिन्दगी कसरी चलाइरहेको छु, मैले कसरी गुजारिरहेको छु भनेर। यार दुःख पाएको छैन तिमीहरूलाई? तिमीहरूको लाइफमा दुःखै हुँदैन? मैले त लु लाइफमा सुख भन्ने कुरा पनि थाहा छैन है। मैले लाइफमा धेरै दुःख, धेरै स्ट्रगल, धेरै सङ्घर्ष गर्नु पर्यो। सानैदेखि धेरै दुःख भोग्नु पर्यो होइन। अब हुन त आफ्नै भोगाइ, अब भगवान्ले माथिबाट जे दिएर आएको थियो त्यही भोग्नु पर्यो। अब मैले यो चाहेको थिइनँ, मैले यो गर्न पाएको थिइनँ भनेर पनि हुँदैन। सो त्यही भएको कारणले अब मैले चाहिँ धेरैजनाले चाहिँ अब वेटिङ गर्नुभएको थियो, अनि आइसकेको छ पोडकास्ट, तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र अब रन्जित दाईकोमा पनि आज आउँछ होला बेलुकी, सबैजनाले हेर्नु होला अनि धेरै माया गरिदिनु होला। जिज्ञासा के छ कस्तो छ, तपाईँहरू राम्रो कमेन्ट पनि गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने धेरै धेरै धन्यवाद। मिल्ने भए त छेउमा आएर खुट्टै यसो गरेर ढोक्थेँ क्या, त्यस्तो हो। अनि सो गाइस, अनि म तपाईँहरूलाई के भन्छु भने यो जुन पनि जति पनि मेरो सामानहरू छ म के पनि बेच्दिनँ है। तपाईँहरूले मलाई यति धेरै ड्याङ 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 भनेर म्यासेजहरू गर्नुभएको थियो, सामान बेच्ने कि नबेच्ने, दिनु न तपाईँको मलाई, यो दिनु त्यो दिनु भनेर चाहिँ मलाई टिकटकमा धेरै म्यासेज आएको थियो। मैले कसैको नि रिप्लाई नदिई मैले ब्लगबाट रिप्लाई दिएको है त। म सामानहरू बेच्न चाहदिनँ, अस्ति अब म बेच्छु भनेको थिएँ, फेरि आफूलाई जोड्दाखेरि यस्तो महँगो गरेर जोडिरहेको छ, अनि त्यसको सेकेन्ड ह्यान्डमा बेच्दाखेरि त अनि कस्तो आफूले यहाँनिर आफूले दुःख गरेर किनेको हुन्छ, अनि सामानहरू बेच्न पनि कस्तो माया लाग्यो क्या। म अब काठमाडौँ छोडेर गए तापनि नगए तापनि मलाई कहाँ बस्न मन लाग्छ म त्यहीँ बस्छु। त्यो त अब मेरो मनको कुरा मलाई नै थाहा हुन्छ। अनि अलिक दिन चाहिँ गाउँ गएर बस्छु होला सायद। अनि सो गाउँको भ्लगहरू पनि राम्रै हुन्छ नि त। अनि अलिक टाइम मलाई मुभ अन हुन गाह्रो छ, अलिक टाइम म मेरो फ्यामिलीहरूसँग टाइम दिएर बस्न पाऊँ, अलिक दिनसम्म मेरो फ्यामिलीहरूसँग खुसी हुन पाऊँ भनेर हो। अनि सो यति माया लाग्दो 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 मेरो रुम छ, कसरी छोडेर जानु। सो गाइस ल, अब नराम्रो कमेन्ट गर्नेलाई धेरै धेरै धन्यवाद। ल मेरो पोडकास्ट हेर्न जाऊ अनि नराम्रो जे पाए त्यही कमेन्ट गर, यस्तो त्यस्तो बोयफ्रेन्डदेखि लिएर तिम्रै बुढाको पनि कुरा गर न त। सो गाइस भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।